यो अहिलेको लडाइँ भनेको अन्तरपार्टी के भनेदेखि सङ्घर्ष भनेको यो चाहिँ के हो भने आफ्नो के भने वर्चस्व कायम गर्ने को रूपमा के भने यो अभिव्यक्ति भएको हो। गुट आफैमा नराम्रो कुरा होइन, यदि विचारको आधारमा भयो भने त्यसले के भनेदेखि पोजिटिभ रिजल्ट दिन्छ, तर गुटहरू स्वार्थको आधारमा भयो भने ती के भने बढी नोक्सानदायी हुन्छन्। नेपालको कम्युनिस्ट आन्दोलनमा पनि यो विशेष त यो फुटको श्रृङ्खला सुरुवात भएको 19 साल के पछाडि हो। अहिले आम जनताहरू यो कम्युनिस्ट पार्टीको एकताको पक्षमा छन्। नेपालको राजनीति अस्थिरताको बाट के भनेदेखि गुज्रियो। त्यो अस्थिरता निर्माण गर्नको लागि बाह्य शक्तिको निर्णायक भूमिका रहेको भन्ने कुरा अहिले क्रमशः के भने पर्दाफास के भने हुँदैछ। ओलीलाई उचाल्ने, माधवकुमार नेपाललाई उचाल्ने, प्रचण्डलाई उचाल्ने, भिन्न भिन्न कोणबाट उचाल्ने, तर ती के भनेदेखि तिनै पक्षलाई उचाल्नेहरूको के भनेदेखि सेन्टर भने फेरि एउटै देखिन्छ। प्रचण्डजी एउटा खेलाडी मान्छे हो, उहाँ सधैँभरि शक्तिको लागि दौडधुप गर्ने मान्छे। हामी आफैसँग नेपालीसँग शक्ति छ भन्ने कुरा नबुझ्ने, त्यो शक्ति बाह्य के भनेदेखि केन्द्रहरूमा छ भनेर के बुझिदिने गर्दाखेरि यो दुर्भाग्यपूर्ण स्थितिको केपी शर्मा ओलीको सरकार असफल भयो भने त्यसले एउटा नेपाल कम्युनिस्ट पार्टीभित्रको राजनीतिमा पनि ठुलो गम्भीर असरहरू पार्छ र त्यो पार्टीको रूपमा के भनेदेखि उसले भूमिका निभाउन सक्दैन।
कथं कथाचित असफल भयो। बोर्णबहादुर कार्कीज्यूलाई नेपाल आज स्टुडियोकोमा चाहिँ पुनः एकपटक हार्दिक स्वागत गर्दै सर, आज हामी हजुरसँग चाहिँ यो समसामयिक यो वामपन्थी आन्दोलन र नेकपाको जुन अहिले सरकार छ र नेकपा पार्टीभित्र अहिले जुन एक प्रकारको खिचलो त्यहीँकै नेताहरू बिचमा चाहिँ सन्तोष असन्तोषका विषयहरू बाहिर जुन बाहिर आएको छ त्यस विषयमा हामी छलफल गर्नेछौँ। सर, मेरो पहिलो जिज्ञासा सरलाई यो नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालजीले प्रधानमन्त्री ओलीजीले देश डुबाउन लागेको भनेर अस्ति संसदमा एउटा वक्तव्य सार्वजनिक रूपमा अभिव्यक्त गर्नुभएको छ। यो के साँच्चीकै ओलीजीले चाहिँ अब देश डुबाउनै लागेको छ? सरको विचारमा के छ, के विश्लेषण गर्नुहुन्छ सर?
पहिलो कुरो त आज के भने नेपाल आजमा केही आफ्ना के भने धारणाहरू राख्ने जुन मौका दिनुभएको छ त्यसको लागि म उज्जवलजीलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
जहाँसम्म माधवकुमार नेपालले केही दिन अगाडि संसदमा जुन विचारहरू किन अभिव्यक्ति गर्नुभयो त्यो निकै चर्का कुराहरू केदेखि आएका थिए।
हजुर
त्यसले के देखाउँछ भने नेपाल कम्युनिस्ट पार्टी भित्रको द्वन्द्व अन्तर्विरोध निकै चर्किँदै गएको र त्यो विस्फोटक स्थितिमा पुगेको सङ्केत गर्छ। अहिले नेपाल कम्युनिस्ट पार्टी भित्र विभिन्न गुटहरू छन्। ती गुटहरूमध्ये सबभन्दा शक्तिशाली गुट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा छ।
हजुर
त्यसपछि दोस्रो शक्तिशाली प्रचण्डको नेतृत्वमा रहेको छ। तेस्रो स्तरमा रहेको छ के भने माधवकुमार नेपालको। अहिले यो पार्टीभित्र पार्टीको सत्ता र प्रभावमा को प्रभावशाली हुने र सरकारको सुविधाहरू अवसरहरूमा कसले बढी के भनेदेखि लिने भन्ने विषयमा यो पार्टीभित्र अहिले चर्को रूपमा के भनेदेखि द्वन्द्व के भने सुरुवात के भनेदेखि भइरहेको छ। अहिले माधवकुमार नेपालजीले यो जुन अभिव्यक्ति आएको छ यो सार्वजनिक रूपमा आउनुभन्दा अगाडि गाईगुई रूपमा जो सुनिन्थ्यो कि प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली दुईजना के भनेदेखिको गठबन्धनले माधवकुमार नेपालको गठबन्धनलाई के नै किरा नलाउन कोसिस गरेको, दुईटा पार्टी बीचको एकीकरण गर्दाका कमिटीहरू निर्माण गर्दा भन्ने कुरा गाईको रूपमा के भनेदेखि सुनिएको के भनेदेखि थियो। र यो अहिले नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधवकुमार नेपालको यो अभिव्यक्ति, सार्वजनिक अभिव्यक्ति त्यति बेला आएको छ जति बेला प्रदेश इन्चार्ज, प्रदेश प्रमुखहरूको तोकिँदाखेरि आफ्ना नजिकका आफ्नो अथवा के गुटका मानिसहरू के भनेदेखि परेनन्, नेता तथा कार्यकर्ताहरू परेनन् भन्ने उहाँको के भनेदेखि को असन्तुष्टि भन्ने किसिमको के भनेदेखि देखिन्छ। त्यसकारण यो अहिलेको लडाइँ भनेको, अन्तरपार्टी के भनेदेखि सङ्घर्ष भनेको यो चाहिँ के हो भने आफ्नो के भने वर्चस्व कायम गर्ने को रूपमा के भने यो अभिव्यक्ति भएको हो। त्यसमा पनि कम्युनिस्ट पार्टीको सिद्धान्त त उसको सङ्गठनात्मक सिद्धान्त भनेको सामूहिक रूपमा के भनेदेखि लिडरसिप दिने, सामूहिक रूपमा छलफल गर्ने र त्यसबाट के भनेदेखि निस्किने जो बहुमतले जुन निर्णय गर्छ, संस्थागत जुन निर्णय गर्छ, त्यो संस्थागत निर्णयलाई सबै पक्षले मानेर जाने भनेको जनवादी केन्द्रीयता भनेर जो कम्युनिस्टहरूको सङ्गठनात्मक सिद्धान्त छ त्यो अनुसार नै चल्ने हो।
हजुर
तर अहिले के भने नेपाल कम्युनिस्ट पार्टीले पनि त्यो सङ्गठनात्मक सिद्धान्तबाट किन अवलम्बन गर्न सकेको छैन, त्यसबाट किन विचलित किन हुँदै गएको छ। यसमा के देखिएको छ भने सामूहिक रूपमा छलफल गर्ने, सामूहिक रूपमा निर्णय गर्ने, संस्थागत निर्णय गरेर त्यसलाई के भनेदेखि लागू गर्ने भन्दाखेरि पनि गुटगत रूपमा निर्णय गर्ने, त्यो निर्णय के भनेदेखि अन्य गुटहरूमाथि के भनेदेखि लाद्ने, यो प्रवृत्ति भएछ। फेरि अर्को कुरो यसको महत्त्वपूर्ण पक्ष के छ भने गुटहरू विचारको आधारमा गुटहरू बने भने कम्युनिस्ट पार्टीभित्र त्यसले के भनेदेखि सकारात्मक के नै निकास दिन्छ, तर स्वार्थको आधारमा के भने गुटहरू बने भने त्यसले दुर्घटना निम्त्याउँछ। अहिले नेपाल कम्युनिस्ट पार्टीभित्रका जुन गुटहरू देखा परेका छन् ती गुटहरू सैद्धान्तिक र विचारका आधारमा निर्माण भएका गुट होइनन्, ती स्वार्थका आधारमा के निर्माण भएका गुटहरू हुन्। पार्टीभित्र कुन चाहिँ गुटमा लाग्दाखेरि आफ्नो वर्चस्व कायम हुन्छ त्यो गुटमा के भनेदेखि पार्टीका नेता कार्यकर्ता लाग्ने, अथवा कुन चाहिँ गुटमा लाग्दा सरकारबाट का अवसरहरू सुविधाहरू पाइन्छ भन्ने किसिमको स्थिति के भनेदेखि अहिले छ। यसले गर्दाखेरि स्वार्थको आधारमा अहिले जुन के गुटहरू के जो निर्माण के भइरहेका छन्, यसले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र अस्वस्थ द्वन्द्व, अस्वस्थ प्रतिस्पर्धा के सुरुवात भएको छ। अब यहाँ सबभन्दा विचारणीय कुरा के हो भने अहिले पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँले अन्य गुटहरूलाई पनि सहमतिमा ल्याएर अगाडि के बढ्नुपर्ने स्थिति गर्न सक्नुभयो भने मात्रै यो के भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको जो एकता छ यो के प्रभावशाली के हुन सक्छ। तर त्यहाँ पनि के देखिएको छ भने केपी शर्मा ओलीहरू पनि सबै आफूभित्रका गुटहरूलाई मिलाउने भन्दा पनि आफ्नो गुटलाई कसरी हुन्छ बलियो बनाउने, आफ्नो गुटलाई कसरी हुन्छ अवसरहरू के भनेदेखि दिलाउने लागेको अवस्था देखिन्छ। यसले गर्दाखेरि जुन नेपाल कम्युनिस्ट पार्टी आज राजनीतिक रूपमा जो एउटा ऐतिहासिक अवसर प्राप्त गरेको त्यसमा के भने समस्याहरू उत्पन्न के हुँदै गएका छन्।
सर, यो यसलाई अहिले जुन सत्तारूढ दलभित्र जुन अहिले जो किचोलो देखिएको छ यसलाई चाहिँ यो क्लासिकल कम्युनिस्ट पार्टीको प्रिन्सिपल भन्दा पनि अहिले चाहिँ अब सबै मोडर्न चाहिँ डेमोक्रेटिक नाम मात्र कम्युनिस्ट हो, अहिले चाहिँ डेमोक्रेटिक पार्टीको रूपमा इस्ट्याब्लिस भएको छ भनेर भनिन्छ। यसलाई डेमोक्रेटिक एक्सर्साइजको रूपमा मान्न सकिन्न सर?
यस्तो हुन्छ के भने चाहे कम्युनिस्ट पार्टी हेर्नुहोस्,
किनभने डेमोक्रेसीमा कुनै पनि लिडर चाहिँ तपाईँको चाहिँ हाबी हुन दिँदैन र उसले चाहिँ समानुपातिक ढङ्गबाट पार्टी सञ्चालन गर्छ र सरकार सञ्चालन गर्छ। त्यही सिद्धान्त अनुसार सबैको सह अस्तित्वको आधारमा हिँड्छ। अहिले ओलीजी र प्रचण्डजी चाहिँ हाबी भयो, त्यसैले माधवकुमार नेपालजीको अस्तित्व कम भयो भने उहाँले अलिकति यो डेमोक्रेटिक एक्सर्साइज गर्नुभएको हो कि पार्टीमा?
अब यो चाहिँ के हुन्छ भने चाहे डेमोक्रेटिक पार्टी होस् चाहे कम्युनिस्ट पार्टी होस्, मूलभूत रूपमा उनीहरूको के भनेदेखि सङ्गठनात्मक सिद्धान्त, पार्टी परिचालन गर्ने सिद्धान्त भनेको कुरा के हो भने छलफल गर्ने, बहुमतको निर्णयलाई के भनेदेखि अल्पमतले मान्ने, अल्पमतका विचारहरूलाई बहुमतले के सम्मान गर्ने।
हजुर हजुर, यो पनि डेमोक्रेसीको, त्यही हो, डेमोक्रेसीको नर्म्सभित्र पर्छ यो सबै।
त्यो कम्युनिस्ट पार्टीमा पनि त्यही हो, त्यसमा पनि हो, प्रत्ययभित्र पर्छ। र जब के भने यो कुराको बहुमत पक्षले अल्पमतलाई सम्मान नगर्ने, अल्पमतले के भने बहुमतको निर्णय के भनेदेखि नमान्ने स्थिति आउँछ, त्यति बेला पार्टीगत सिस्टम के हुन्छ भने सङ्कटमा के न पर्छ। अहिले के भने माधवकुमार नेपालजीको के भनेदेखि अहिले जुन किसिमको उहाँले असन्तुष्टि देखाउनु भएको छ, सायद त्यो असन्तुष्टि आफ्नो पार्टी फोरमभित्र राखेर त्यहाँबाट के भने त्यो समाधान नभएको भए, यदि के भनेदेखि अनि सार्वजनिक रूपमा के आउनुभएको भए बढी त्यो कुरा व्यवहारिक हुन्थ्यो। अन्तर पार्टी द्वन्द्वलाई उहाँले के भने जुन संसदमा प्रस्तुत गर्नुभयो, सार्वजनिक लिएर रूपमा लिएर जानुभयो, त्यो भने चाहिँ अलिकति राम्रो, अलिकति आपत्तिजनक कुरा हो। तर देखा चाहिँ के परेको छ भने अहिले केपी शर्मा ओली जो के प्रधानमन्त्री हुनुहुन्छ र प्रचण्ड के भने दोस्रो के भनेदेखि पार्टीको के अध्यक्ष नै के हुनुहुन्छ, उहाँहरूले अन्य के भनेदेखि माधवकुमार नेपालहरूलाई अलिकति किनारा लाउन के कोसिस गरेको हो कि भने जस्तो के भनेदेखि देखिन्छ। यो भने गलत के भनेदेखि अभ्यास हो। अहिले नेपाल कम्युनिस्ट पार्टी अहिले जुन रूपमा छ त्यो पार्टी एउटा गुटले मात्रै सञ्चालन गर्न सक्ने अवस्था छैन। भलै अहिले सबभन्दा बलियो गुट केपी शर्मा ओलीको छ, त्यसपछिको प्रचण्डको छ, त्यसपछिको के भने माधव कुमारको नेपालको छ। तर के भने कुनै एउटा गुटले मात्रै त्यो के भने पार्टी सञ्चालन गर्न सक्ने अवस्था अथवा त्यसले जनताका अपेक्षाहरू के भने पुरा गर्न सक्ने अवस्था छैन। त्यसकारण यी गुटहरूको बिचमा के भने एकता हुनुपर्ने, समझदारी हुनुपर्ने आवश्यक छ। अझ यसको अर्को महत्त्वपूर्ण पक्ष चाहिँ के भन्नुहुन्छ भनेदेखि अहिले जुन गुटहरू स्वार्थको आधारमा गठन भएका जो गुटहरू छन् ती गुटहरूलाई के भनेदेखि सही सिद्धान्त र विचारका आधारमा गर्नु पर्यो। गुट आफैमा नराम्रो कुरा होइन, यदि विचारको आधारमा भयो भने त्यसले के भनेदेखि पोजिटिभ रिजल्ट दिन्छ, तर गुटहरू स्वार्थको आधारमा भयो भने ती के बढी नोक्सानदायी हुन्छन्।
सर, यो गुट उपगुटको कुराकानी गर्दा यो नेपालका कम्युनिस्ट पार्टीहरू यो गुट र फुटबाट ग्रसित हुनुको मुख्य कारण चाहिँ सरले कसरी औँल्याउनुहुन्छ?
कम्युनिस्ट पार्टीको सिद्धान्त मूल्य मान्यता भनेको सामूहिकतामा विश्वास गर्ने
गुट उपगुट त हुँदैन।
होइन, सामूहिकताको भित्र त्यसको अन्डरमा के भने व्यक्ति हुन्छ, व्यक्तिगत कुरा हुन्छ। तर जति बेला सामूहिकता गौण, व्यक्तिगत कुरा के भनेदेखि हावी हुन पुग्छ, त्यति बेला कम्युनिस्ट पार्टीले आफ्नो के भनेदेखि मूल्य मान्यता के गुमाउँछ। नेपालको कम्युनिस्ट आन्दोलनमा पनि यो विशेष त यो फुटको श्रृङ्खला सुरुवात भएको 19 साल के पछाडि हो। नेपाल कम्युनिस्ट पार्टीको एउटा हाँगोले 17 सालको काण्डलाई समर्थन गर्न पुग्यो, अर्को हाँगोले के हो भने त्यसको के विरोधमा के भनेदेखि भयो। एउटाको नेतृत्व डाक्टर केशव रायमाझीले गर्नुभयो, अर्कोको नेतृत्व के भनेदेखि पुष्पलालले के भने गर्नुभयो, यसरी आयो। तर त्यसपछि चाहिँ के हो भने पञ्चायती व्यवस्थाले एउटा के भने रणनीति बनायो कि कम्युनिस्टहरूको बिचमा विभाजन गराउने, जसले गर्दाखेरि पञ्चायती सत्तालाई, दरबारीय सत्तालाई के भनेदेखि बलियो बनाउन सकिन्छ, कम रिस्क हुन्छ, कम गराउनुको लागि के भने कम्युनिस्ट पार्टीभित्र के भने विभाजन गर्यो। त्यसले पनि एउटा कम्युनिस्ट पार्टी विभाजनमा एउटा के भने महत्त्वपूर्ण भूमिका निभ्यो। त्यसपछि दोस्रो भनेको पार्टीहरूमा जुन नेताहरूमा व्यक्तिवादिता यति बढेर गयो, आफ्नो कुरा के भने पार्टीभित्र लागू हुने हो भने आफ्नो स्वार्थ पुरा भयो भने त्यो पार्टीमा के बस्ने, यदि आफ्नो के भनेदेखि नेताहरूमा आफ्नो स्वार्थ पुरा हुँदैन, आफ्नो कुरा लागु हुँदैन भने एउटा सैद्धान्तिक आवरण दिएर विभाजन हुने प्रवृत्ति के भनेदेखि देखा पर्यो। अहिले के हो भने त्यो अहिले चाहिँ चरमचुलीमा छ। हिजोका बरु पुरानो दिनहरूमा पार्टी विभाजन हुँदाखेरि कुनै न कुनै सैद्धान्तिक आवरण दिने गरिन्थ्यो। अब त के हो भने त्यो नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीमा मात्रै होइन, नेपालको राजनीतिमा सैद्धान्तिक प्रश्न गौण बनेको छ। गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ के भनेदेखि प्रमुख के भनेदेखि बनेको छ। भएको हुनाले अहिले के भने यो पार्टीहरू के भनेदेखिमा जुन गुटगत प्रभाव, स्वार्थगत कुरा जुन प्रभावी भएको छ, यसले गर्दाखेरि के भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई, अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई अनि सम्पूर्ण नेपालको राजनीतिक आन्दोलनमा नै विकृत र विसङ्गति के भनेदेखि थुपार्दै लगेको छ।
सर, यो अहिलेको नेकपाभित्रको अहिले जुन यो द्वन्द्व देखिएको छ, चाहे त्यो द्वन्द्व भन्नुहोस् चाहे त्यो असन्तोष भन्नुहोस्, फेरि राजनीतिक बजारमा के आकलन गरेको छ भने सर यो पार्टी फेरि विभाजित हुने हो कि? किन फेरि कम्युनिस्ट पार्टीको चाहिँ क्यारेक्टरै के हो त भनेपछि विभाजित हुने। सरले अघि पनि उल्लेख गर्नुभयो कि 19 सालदेखि नै यसको बीजारोपण सुरु भयो भन्यो र अहिले पनि त्यही माधवकुमार नेपालजीको असन्तोषको आवाजलाई लिएर अहिले पनि अब नेकपा चाहिँ विभाजित हुने हो कि, एकताको प्रक्रियै पुरा नभइकन भन्ने छ। यो सरको विचारमा सरले कतिको विश्लेषण अथवा सरको अध्ययनमा विभाजन हुने बजारमा आकलन गरे अनुसारको विभाजन हुने सम्भावना छ सर?
नेपालको कम्युनिस्ट आन्दोलनले विभाजनको दुर्भाग्यपूर्ण इतिहास भोगेको छ। साना साना कुराहरूमा नेताहरूको बीचका व्यक्तिगत गर्ने स्वार्थहरू नमिल्दा पनि पार्टी विभाजन भएको स्थिति गर्ने छ। त्यसलाई हेर्दा यसले के भने एउटा विभाजनको पूर्वाधार तयार हुँदै गएको, विभाजनको लागि के भनेदेखि पूर्वाधार तयार गरेको वातावरण बनाउँदै गरेको जस्तो पनि छ। अर्को कुरो के हो भने कि जहाँ सैद्धान्तिक मतभिन्नता हुन्छ, सैद्धान्तिक अन्तरपार्टी सङ्घर्ष हुन्छ, त्यहाँ विभाजनको सम्भावना के भने कम रहन्छ। तर जहाँ व्यक्तिगत स्वार्थको आधारमा मतभेद बढेको हुन्छ त्यहाँ विभाजनको सम्भावना बढी हुन्छ। अहिले जसरी यो कम्युनिस्ट पार्टीभित्र व्यक्तिगत स्वार्थ, त्यो व्यक्तिगत स्वार्थ पनि के भने त्यो जनताको हितको लागि होइन, राष्ट्रको हितको लागि होइन। म के भनेदेखि कोही के भनेदेखि मैले के भने पद पाइनँ भनेर मैले जनताको सेवा गर्नको लागि पद पाइनँ भन्ने कुरा होइन। त्यो पदमा पुगेर अनुचित लाभ लिने, सरकारमा गएर के भने अकुत सम्पत्ति कमाउने अथवा सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा व्यक्तिगतबाट के भने निर्देशित भएर ती कामहरू के भने गरेको के भने देखिन्छ। यसले गर्दाखेरि के हो भने त्यो विघटनै के अरे विभाजनै नहोला भन्न त सकिँदैन, तर यसको सबभन्दा एउटा के भने महत्त्वपूर्ण पाटो चाहिँ के छ भने अहिले आम जनताहरू यो कम्युनिस्ट पार्टीको एकताको पक्षमा छन्। यो पार्टीमा लागेका तल्लो तहका जो इमान्दारीपूर्वक लागेका नेता र कार्यकर्ताहरू छन् उनीहरू एकताको पक्षमा छन् र नेपाल कम्युनिस्ट पार्टीका शुभचिन्तकहरू पनि यो एकतालाई टुट्न दिँदैन, बचाउनु पर्छ भन्ने पक्षमा छन्। त्यो भएको हुनाले तै गुटगत स्वार्थको के द्वन्द्व बढे पनि विभाजनसम्मै पुर्याउन सक्ने स्थिति भने रहँदैन भन्ने मेरो पनि निष्कर्ष छ।
सायद सर यो आज असोज 22 सोमबारको दिन नेकपाको सचिवालय बैठक चाहिँ बसेको थियो बालुवाटारमा।
किनभने हजुर
त्यहाँ चाहिँ माधवकुमार नेपालजीले राख्नुभएको असहमति पत्र लिखित रूपमै सचिवालयमा दर्ता गरेर त्यसलाई आगामी स्थायी समितिको बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गर्ने र वैधानिक रूपमै छलफल गरेर चाहिँ यो असन्तोषको स्वर चाहिँ मत्थर गर्ने प्रयास चाहिँ भएको जस्तो देखिन्छ। यसले गर्दाखेरि चाहिँ यो जुन बाहिर बजारमा अपेक्षा गरे अनुसारको विभाजन नहोस् भन्ने एउटा प्रयास स्वरूप हो कि भन्ने चाहिँ मेरो जिज्ञासा सरलाई के भन्नुहुन्छ?
अब यो अहिले जुन
पहिले ए रूपमा आउँदैन थियो, अहिले चाहिँ अफिसियल्ली आधिकारिक रूपमा नै दर्ता।
प्रस्तावकै रूपमा जब के भने आएपछि त अझ हामीले के अनुमान गर्नुपर्छ भने नेकपाभित्रको गुटगत सङ्घर्ष निकै बिटर, निकै गहिरो रूपमा के भनेदेखि बढिरहेको, यसले नेपाल कम्युनिस्ट पार्टीको के भनेदेखि एकता प्रक्रियालाई जुनसुकै स्थितिमा पुर्याउन सक्छ भन्ने किसिमको सन्देश के भनेदेखि यसले दिन्छ। त्यसमा पनि अहिले तपाईँ एउटा देख्नुहुन्छ सबभन्दा नेपालको राजनीतिको एउटा दुर्भाग्य भन्नुहोस्, 7 सालदेखि अहिलेसम्मका तपाईँ घटनाक्रममा हेर्नुहोस्, हरेक महत्त्वपूर्ण राजनीतिक घटनाहरूमा विदेशीहरूको निर्णायक भूमिका रहेको छ। नेपालीको आवश्यकता, नेपाली जनताको चाहना के भने गौण बन्ने गरेको दुर्भाग्यपूर्ण इतिहास छ। त्यसैले अहिले के हो भने 46 सालपछि अथवा 46 सालपछि खास गरेर माओवादीको जनयुद्ध सुरुवात भएपछि नेपालको राजनीति अस्थिरताको बाट के भनेदेखि गुज्रियो। त्यो अस्थिरता निर्माण गर्नको लागि बाह्य शक्तिको निर्णायक भूमिका रहेको भन्ने कुरा अहिले क्रमशः के भने पर्दाफास के भने हुँदैछ। अब तर अहिले जनताको जुन चाहना, स्थिर सरकारको चाहना हो, त्यसलाई गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीलाई अथवा दुईटा के भने एकीकृत भएका पार्टीहरूलाई जनताले उल्लेखनीय के भने बहुमतले झन्डै 2/3 के भने दिए। अब त्यो भएपछि नेपालमा जो अस्थिरता मचाइरहेर के भने आफ्नो स्वार्थ पुरा गरिराख्ने जुन विदेशी शक्ति हो, उनीहरूलाई त्यसले पनि चोट पुगेको छ। अहिले बाह्य शक्तिहरू पनि अब फेरि अस्थिरता कुन कोणबाट कसरी सिर्जना गर्नु सकिन्छ भन्नेमा पनि लागि परेका छन्। त्यसकारण अझै म त के पनि देखिरहेको छु भने ओलीलाई उचाल्ने, माधव कुमार नेपाललाई उचाल्ने, प्रचण्डलाई उचाल्ने, भिन्न भिन्न कोणबाट उचाल्ने, तर ती के भनेदेखि तिनै पक्षलाई उचाल्नेहरूको के भनेदेखि सेन्टर भने फेरि एउटै देखिन्छ, जसको उद्देश्य भनेको जुन बाह्य शक्ति जो नेपालमा राजनीतिमा अस्थिरता सिर्जना गर्न सक्छ, उनीहरूको के भनेदेखि उद्देश्य भनेको नेताहरूलाई के भनेदेखि भिडाएर अथवा भिडन्त गराएर अस्थिरता के भने सिर्जना गर्ने। र यदि समयमै नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको बुद्धि फिरेन भने अहिले जस्ता किसिमका राजनीतिक परिदृश्यहरू देखा परिरहेका छन्, यसमा के भने भोलि गएर यो पार्टी विभाजनको के भनेदेखि हुन पुग्यो भने पनि अचम्म मान्नु पर्दैन। किनभने कम्युनिस्ट पार्टी विभाजन हुँदाखेरि कार्यकर्ताको सोच विपरीत, चाहना विपरीत पनि त विभाजन भएको छ। राष्ट्रिय राजनीतिको आवश्यकताको के विपरीत त के भनेदेखि भएको छ।
सर, यसै बिचमा मलाई एउटा त यो सरले भन्नुभयो कि सम्भवतः भोलि विभाजन भयो भने आश्चर्य नमान्दा हुन्छ भन्नुभयो। त्यो क्यापासिटी, त्यो पावर, त्यो स्ट्रेन्थ माधव कुमार नेपालजीमा छ। सर त अब कानुनको पनि विज्ञ हुनुहुन्छ। कानुनले अहिले संविधानले धेरै कुराहरू चुकुल ठोकेको छ अस्थिरता नहोस् भन्नको लागि। जस्तो 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव राख्न नपाइने र सर्टेन चाहिँ पर्सेन्टेजहरू चाहिँ पुर्याउनै पर्ने, विधि पुर्याउनै पर्ने भन्ने चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ व्यवस्था गरेको छ। त्यो क्षमता छ सर। कानुनी एकातिर कानुनी कन्डिसन अवस्था छ भने अर्कोतिर माधव कुमार नेपालजीको स्ट्रेन्थेन त्यति छ।
अब यो माधव कुमार नेपालको
मतलब माधव कुमार नेपालजी भनेको अहिले एउटा सिम्बोलिक मतलब प्रतीकात्मक रूपमा अगाडि।
वरिष्ठ नेता माधव कुमार नेपालको जे जस्तो प्रभाव र गुटको के भनेदेखि शक्ति छ नेपाल कम्युनिस्ट पार्टीभित्र, त्यसले मात्रै विभाजनको त्यो स्थितिसम्म पुर्याउन सक्ने सम्भावना पनि छैन। तर अघि पनि मैले भने नेपालको राजनीतिमा बाह्य शक्तिको यति धेरै पार्टीभित्र घुसपेट छ कि रातोरात केपी शर्मा ओली कमजोर बन्ने, माधव कुमार नेपाल के भनेदेखि बलियो बन्ने, रातोरात माधव कुमार नेपाल पुरै किनारामा जाने, प्रचण्ड के भने सबभन्दा के भने प्रभावशाली हुने।
यी सबै के भनेदेखि हुने सम्भावना के रहन्छ। जहाँ के बाह्य शक्तिको निर्णायक के हुन्छ त्यति बेला के भने पार्टीमा के हुन्छ के हुँदैन कहीँ भन्न सकिन्छ।
एउटा रमाइलो कुरा सर, माधवकुमार नेपालजीले देश डुब्नै लाग्यो भनेर त्यो पार्लियामेन्टमा पब्लिकली चाहिँ स्टेटमेन्ट मेड गर्दा ओलीजी, प्रधानमन्त्री ओलीजी चाहिँ अमेरिकामा हुनुहुन्थ्यो। उहाँले चाहिँ सार्वजनिक रूपमा के बताउनु भयो भने म 2 दिन नेपालमा नहुँदा यत्रो को को होलो भन्ने चाहिँ उहाँको भावाभिव्यक्ति बाहिर आएको थियो। सायद त्यो औपचारिक अनौपचारिक जे होस्, तर एउटा रमाइलो कुरा हो, यो नेकपाको राजनीतिभित्र प्रचण्डजी बडा जिब्रोमा लगाम दिएर तालाबन्दी गरेर बस्नु भएको छ, कारण के होला सर?
अब प्रचण्डजी एउटा खेलाडी मान्छे हो। उहाँ सधैँभरि शक्तिको लागि दौडधुप गर्ने मान्छे हो। त्यसकारण अहिले पनि के भने प्रचण्डको के भनेदेखि जुन चाहना पार्टीको अध्यक्ष बन्ने, देशको पुनः प्रधानमन्त्री बन्ने, भोलिको के भनेदेखि राजनीतिको लागि के भने आफ्नो स्पेसको के भने खोजीमा उहाँ के हुनुभएको देखिन्छ। त्यो भएको हुनाले जति बेला चाहिँ के हुन्छ भने पार्टीभित्र नेताहरू मेरो राजनीति भनेको राष्ट्रको लागि हो, मेरो राजनीति भनेको जनताका लागि हो, मैले पार्टीको लागि के भनेदेखि योगदान दिनुपर्छ, कार्यकर्ताको लागि के भने योगदान दिनुपर्छ, भावना के भने हुन्छ। त्यति बेला के हो भने समस्या त्यतिकै नै आउँदैनन्, सल्भ हुन्छ। अहिले तपाईँले भन्नुहोस्, अहिले पार्टीभित्र को पार्टीको नेता बन्ने, को सरकारमा जाने, पार्टीमा कुन हैसियतमा रहने भन्ने किसिमको द्वन्द्व चलिरहेको छ। त्यहाँ यस्तो स्थिति आओस् कि कुनै पनि नेता अथवा कार्यकर्ता महत्त्वपूर्ण जिम्मेवारी जसले लिन्छ त्यसले निजी स्वार्थ पुरा गर्न पाउँदैन भन्ने मान्यता स्थापित कतिजना जान तयार हुन्छन्, कम जान तयार हुन्छन्। को त दौडधुप भनेको त के हो त भनेदेखि शक्तिमा पुग्ने, पार्टीको के भनेदेखि महत्त्वपूर्ण पदमा पुग्ने, सरकारमा महत्त्वपूर्ण के भने मन्त्री हुने पदमा पुग्ने, अनि त्यसपछि निस्वार्थ पुरा गर्ने भन्ने न कुराले हो। त्यसकारण के भने मलाई लाग्छ यो अहिले के भने प्रचण्डजीको र हिजोको त्यो प्रवृत्ति देखिन्छ। त्यो हिजोको प्रवृत्तिको आधारमा मूल्याङ्कन गर्ने भयो भने उहाँ पनि केही खेलमा आफ्नो निस्वार्थ पुरा गर्ने खेलमा दौडनमा त हुनुहुन्छ कि लागिराख्नु भएको छ भने शङ्का गर्नु अन्यथा हुँदैन।
किनभने आश्चर्य रूपमा उहाँ चाहिँ अहिले रहस्यमय ढङ्गबाट चुप्लाएर बस्नु भएको छ। किनभने उहाँको राजनीतिक प्रवृत्ति, उहाँको चाहिँ पर्सनल क्यारेक्टरलाई एनालाइसिस गर्ने हो भने उहाँ ओभर रियाक्टेड मान्छे हुनुहुन्छ है।
हजुर हजुर।
तर उहाँले यसपटक चाहिँ खोइ हामी प्रेसले वाच गर्दाखेरि सर उहाँ चाहिँ यो माधवकुमार नेपालजीको केसमा उहाँ बोलिरहेको जस्तो लागेन मलाई। अब सर यही सन्दर्भमा भन्नुपर्दाखेरि अहिले ओली गभर्मेन्ट हो, चारै दिशाबाट चाहिँ आलोचना भएको छ सर होइन। यसले खासै काम पनि गर्न सकेन, त्यत्रो दुई तिहाई बहुमतको आडमा भएर पनि गर्न सकेन, कानुनहरू बनायो भने पनि कन्ट्रोभर्सी विवादमा आए, दुनियाँभरको हत्या हिंसा बलात्कारहरू भइरहेछ, रोक्न सकेन, असफल भयो। सरकारले चाहिँ रोक्न नसके पनि सरकारको आफ्नो प्रयत्न देखेन हुन्छ। किन सर यो सरकार यसरी असफल हुँदै गएको?
पहिलो कुरो त जुन गत आम निर्वाचनमा दुईटा पार्टीको गठबन्धनलाई जनताले अत्यधिक बहुमत दियो, झन्डै 2/3 बहुमत पनि मत प्रदान गर्यो र त्यसमा पनि आकर्षण अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको जनताले विश्वास गरेर मत दिएको।
हजुर,
त्यसको कारण के हो भने जति बेला भारतीय नाकाबन्दीको कारणले गर्दाखेरि नेपालको स्वाभिमानमाथि गम्भीर चोट लागेको थियो, नेपालको राष्ट्रियताको भावनामाथि चोट लागेको थियो, देशभक्तिपूर्ण भावनामाथि चोट लागेको थियो, त्यति बेला ओलीजीले त्यसको पक्षमा उभिनुभयो। त्यसैले त्यो जनमत भनेको ओलीको ज्ञानदेखि पक्षमा दिएको ज्ञानदेखि जनमत हो। त्यसकारण जनताको पनि एउटा के अपेक्षा थियो भने ओली सरकारले धेरै चिज गरिदियोस् भन्ने जनताको ठुलो अपेक्षा थियो। तर ओली प्रधानमन्त्री के अरे भइसकिसकेपछि त्यो जनताको जुन अपेक्षा अनुसारको त पुरा गर्न गाह्रो थियो, तर कम्तीमा पनि ओलीजीले के देखाउन सक्नु पर्थ्यो भने जनताले गरेको अपेक्षा म पुरा गर्दैछु है भन्ने त्यो सन्देश के दिन सक्नु पर्थ्यो। तर प्रधानमन्त्री ओलीको सरकारले त्यो सन्देश पनि दिन सकेन। अहिले सरकार कस्तो रूपमा के रहेको छ भने जनताको अपेक्षा अपेक्षा बीचमा रुमल्लिरहेको छ, कहाँ जाने हो, के गर्ने हो, एउटा के दिशा नै निर्धारण गर्न सकेको छैन। बाटो बिराएको बटुवा जस्तो आज सरकार के भनेदेखि घुमिरहेको छ। त्यो भएको हुनाले यो सरकारले चाहिँ परिस्थितिको सही मूल्याङ्कन गर्न सकेन, जनताका अपेक्षा के के हुन् भन्ने त्यो छुट्याउन सकेन। ती अपेक्षाहरूमध्ये पहिलो प्राथमिकतामा के कुराहरू पर्छन् त्यो गर्न के त्यो किसिमको निर्धारण के गर्न सकेन। त्यसले गर्दाखेरि के हो भने यो सरकार के भने अहिले अपसर। अब तपाईँ देख्नुहुन्छ अहिले त यो सरकार त केही समय अगाडिसम्म धीमा गतिमा अगाडि के भने गाडी के भने बढिरहेको थियो, अहिले त पछाडि पो सर्न थालेको स्थिति छ। त्यस्तो के भने दुर्भाग्यपूर्ण के भने स्थिति के भने देखा परिरहेको छ। र तर यदि के भने यो सरकारले जुन किसिमको 2/3 बहुमत छ उसले लक्ष्य निर्धारण गरेर प्राथमिकता निर्धारण गरेर केही गर्ने हो भने धेरै कुरा के गर्न सक्ने सम्भावना के छ, तर त्यो के गर्न पनि सकिरहेको छैन।
सर, यही सन्दर्भमा कुराकानी गर्ने हो भने यो के अहिलेको जुन छ हजुरको समीकरण बदल्ने अथवा सरकार परिवर्तनको पनि कतै छ, यो असन्तोषको स्वर नै उच्च बिन्दुमा पुग्ने क्रममा यो समीकरण बदल्ने सरकार चाहिँ परिवर्तन हुने सम्भावना देख्नु भएको छ। यानि कि ओलीजीले चाहिँ अब तपाईँ सक्नु भएन छोड्नुहोस् भनेर पार्टीभित्रै प्रचण्डजी अथवा माधवकुमार नेपालजीले प्रस्ताव राखेर संसदीय दलको नेता परिवर्तन गरेर अर्को कुनै नयाँ माधवजी अथवा प्रचण्डजी चाहिँ नेता बनेर सरकारको नेतृत्व परिवर्तन हुने सम्भावना त्यस्तो केही देख्नु भएको छ सर?
अब एउटा चाहिँ के हो भने पार्टीभित्रको आन्तरिक कारणले शक्ति अथवा के भने सत्ता के भने परिवर्तनको कुरा हो। एउटा बाहिर गठबन्धनबाट पनि के भनेदेखि सत्तामा के भने परिवर्तन आउँछ। जहाँसम्म अहिले हेर्दा
बाहिर पार्टीको त सर अहिले हाम्रो पार्लियामेन्टको स्ट्रक्चर हेर्दाखेरि त त्यसले के पनि अन्य पार्टीको कुनै भूमिका छैन,
स्टेट त्यसले के भनेदेखि त्यो बाहिर देखिँदैन। अब अहिलेको के भने केन्द्रबिन्दु भनेको नेपाल कम्युनिस्ट पार्टी भित्रै हो।
पार्टी नै हो,
त्यो भित्रमा अब अहिले के छ भने नेपाल कम्युनिस्ट पार्टीभित्रको शक्ति संरचना र प्रभावमा ओली के भने प्रभावशाली के देखिन्छन्।
मतलब गभर्मेन्ट फङ्सन्सको लागि। हजुर।
ओलीलाई प्रचण्ड अथवा के भनेदेखि माधव कुमार नेपालहरू दुईटा गुटहरू मिल्दा पनि त्यति सजिलै विस्थापित गर्न सक्ने अवस्था के भनेदेखि छैन। तर अघि पनि मैले भने कि यहाँ जुन बाह्य शक्तिको के भनेदेखि चलखेल हुन्छ त्यति बेला अहिले ओलीजीका के भनेदेखि विश्वास पात्रहरूले पनि केम नागे भने अर्को केममा गयो भने फेरि अचम्म मान्नु पर्दैन।
हजुर।
त्यो भएको हुनाले के भने अहिले सरसर्ती हेर्दाखेरि चाहिँ त्यो के भने सत्ता परिवर्तनको, पार्टीको सत्ता परिवर्तनको, सरकारको सत्ता परिवर्तनको सम्भावना के देखिँदैन। तर जुन किसिमको गतिविधि र अभ्यास कसरत जो भइरहेको छ त्यसले चाहिँ के सङ्केत गर्छ भने यो सक्नु नसक्नु एउटा कुरा हो, तर के भने प्रधानमन्त्री ओलीलाई विस्थापित गरेर अर्को कोही मान्छे के भने प्रधानमन्त्री बनाइने र पार्टीभित्र पनि के भने कोही व्यक्तिको कोही आफू के भने स्थापित हुने त्यो किसिमको पर्दा पछाडि चलखेल भइरहेको छ कि भन्ने किसिमका शङ्का गर्नुपर्ने परिदृश्यहरू भने देखा पर्न थालेका छन्।
सर, म एउटा देशप्रेम नेपालीको नाताले पनि मलाई एउटा के प्रश्न गर्न मन लागेको छ भने सरसँग,
हजुर हजुर।
देश हाम्रो, पार्टी हाम्रो, यानि कि हाम्रो भनेको नेपाली है, यो हामी नेपालीमा यो बाह्य शक्तिको प्रभाव किन पर्छ सर? के प्रवृत्तिले पर्छ? के हामी दुराचारी, हामी पापाचारी भएर यस्तो प्रभाव पर्ने हो सर? होइन भने त हाम्रो देश हो, हामीले बनाउने हो, हामी नेपाली हो, हाम्रो आर्थिक उन्नति, हाम्रो राजनैतिक उन्नति त हामीले गर्ने हो नि सर।
किन बाह्य प्रभाव पर्छ सर?
यो आत्मविश्वासको कमी हो। तपाईँ भन्नुहोस्, आखिरी पार्टीको शक्ति भनेको, नेताको शक्ति भनेको जनसमर्थन हो।
अवश्य पनि
जनसमर्थन भयो भने बाह्य शक्तिले जनसमर्थन अनुसार जनताको भावना अनुसार कुनै नेता पार्टी हिँड्छ भने बाह्य शक्तिले के भनेदेखि त्यसलाई किन हल्लाउन किन सक्दैन। तपाईँ देख्नुहोस्, केपी शर्मा ओलीको विरुद्धमा त्यत्रो भारतीय सत्ता त लागेकै हो नि, तर केपी मुलुकको कुनै जनताको सेन्टिमेन्टलाई क्याच गरेर त्यसको पक्षमा उभिँदाखेरि कसले केही गर्न सकेन नि।
हजुर।
आखिरी ओलीलाई के भनेदेखि आफ्नो फेभरमा बनाउनको लागि मोदीले यत्रो किन अभ्यास गर्नु पर्यो, तपाईँ देख्नुभएको छ। त्यस कारण यो नेताहरूमा चाहिँ के हो भनेदेखि आत्मविश्वासको किन कमी। हिजो पृथ्वीनारायण शाहपछि त्यत्रो ब्रिटिस साम्राज्यवादी शक्तिसँग त लडेको हो नि त नेपाली शक्ति, सानो एउटा के मुलुक, तर अन्तिममा यो यहाँको कुनै शक्तिसँग टसल गर्नुभन्दा यसलाई के भनेदेखि फकाएर रिजाएर आफ्नो अनुकूल बनाउँछ भनेर जङ्गबहादुरको राणा शासनको कालदेखि ब्रिटिसहरूले त्यो नीति लिएर गोर्खा भर्ती केन्द्र स्थापना गर्नेदेखि लिएर सबै कुराहरू भए। त्यो भएको हुनाले के हो भने मूलत नेताहरूमा के भने आत्मविश्वासको कमी हो। अहिले पनि मुलुकको जे आवश्यकता छ, जनताको जे चाहना छ, त्यसलाई बुझिदिने, त्यसलाई नेतृत्व गर्न सक्ने हाम्रो के भनेदेखि नेतै हामीले जन्माउन सकेनौँ। नेताहरू के हो भने राष्ट्रिय भावनाबाट ओतप्रोत, देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत भने शक्ति के भने हामी आफैसँग नेपालीसँग शक्ति छ भन्ने कुरा नबुझ्ने, त्यो शक्ति बाह्य के भनेदेखि केन्द्रहरूमा छ भनेर किन बुझिदिने गर्दाखेरि यो दुर्भाग्यपूर्ण स्थितिको हामी नेपालीले, नेपालको राजनीतिले बेहोर्नु परेको हो।
सर, यो विश्लेषणको क्रममा केही गरी यो ओली सरकार असफल भयो भने देशको राजनैतिक अवस्थामा त तरङ्गित र तरङ्ग त आउँछ आउँछ। यो नेपाल कम्युनिस्ट पार्टी अथवा नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनमा के के कस्तो प्रभाव पर्ला सर? यसले
अब यो अहिले यो केपी शर्मा ओलीको सरकार असफल भयो भने त्यसले एउटा नेपाल कम्युनिस्ट पार्टीभित्रको राजनीतिमा पनि ठुलो गम्भीर असरहरू पार्छ र त्यो पार्टीको रूपमा के भनेदेखि उसले भूमिका निभाउन सक्दैन।
कथन कथाचित असफल भयो भने?
यसले के गर्छ, केपी शर्मा ओलीको गुट र अन्य गुटहरूको बिचको द्वन्द्वलाई विस्फोटक बनाइदिन्छ, शत्रुतापूर्ण बनाइदिन्छ, जसले गर्दाखेरि यो अहिले के भनेदेखि दुई पार्टी बिचको जो एकता छ त्यो अनर्थ हुन पुग्छ र उनीहरूको बिचमा के भनेदेखि विभाजनका रेखाहरू के कोरिन्छन् भन्दाखेरि यो एकता अर्थहीन हुन जान्छ। र दोस्रो भनेको के हो भने राष्ट्रिय राजनीतिमा अहिले के भनेदेखि यो जुन एक नेपाल कम्युनिस्ट पार्टीले मा जुन के बहुमत छ, 2/3 बराबरको जुन बहुमत छ, त्यस्तो स्थायी सरकार के दिने जो सम्भावना छ त्यो के भनेदेखि तुहेर के भने जान्छ भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टीभित्र मात्र होइन, यसले राष्ट्रिय राजनीतिमा पनि नकारात्मक के भनेदेखि असर पर्छ। जनतामा एउटा नैराश्यता सिर्जना हुन्छ। जुन जोगी आयो नि कानै चिरेको, हिजो काङ्ग्रेसले गरेन भनेर के भने कम्युनिस्ट पार्टीलाई हामीले मत दियो, त्यो पनि त्यस्तै, कसलाई विश्वास गर्ने?
हजुर
यस्तो नैराश्यताको स्थितिमा के हुन्छ भने सिस्टम फेल हुने, त्यहाँ के हो त भनेदेखि गलत तत्त्वहरू प्रभावी हुने सम्भावनाहरू के भनेदेखि हुन्छ। हुनु हुनाले यो चाहिँ के भने नेपालको राजनीतिको लागि यो सरकारको असफलता ओलीसँग मात्रै सम्बन्धित सफलता के अरे असफलतासँग जोडिएको छैन।
छैन।
यो सफलता नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएको छ। यो असफलता अहिले एकताको प्रक्रियामा अगाडि बढिरहेको नेपाल कम्युनिस्ट पार्टीसँग जोडिएको छ। यो असफलता नेपालको सिङ्गो राष्ट्रिय राजनीतिसँग जोडिएको छ।
हस्त सरलाई बहुत बहुत धन्यवाद, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यो नेपाल आजको राजनीतिक विषयमा सरले चाहिँ आफ्नो विचार र विश्लेषण प्रस्तुत गरिदिनु भएको नेपाल आजको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जयजी।